ल सर, आज हामी कहाँ कहाँ घुमिन्छ?
आज हामी यो राजासुवारा हुँदै यो गाउँहरू यसो घुमेर भेटघाट गरेर इष्टमित्रहरूलाई चिनजान गरेर थोरै इन्ट्रोडक्सन गरेर हामी यो बाटो कस्तो बनेर छ के गरेर छ यसको परिचय गरेर हामी आउँदैछौँ।
हजुर हजुर हो
आज हामी 2082 साल कार्तिक महिनाको आज 10 गते 10 गतेको दिन थोरै हामी गाउँ नयाँ कस्तो भएको रहेछ के रहेछ कति कति चाहिँ विकसित गरेका रहेछन् नेताहरूले, सारा विकास भएको रहेछ गाउँमा।
हजुर होला
यहाँ इमेल, इन्टरनेट, बत्ती, बिजुली, पानी सारा चिजको भएको रहेछ। यसलाई हामीले आज अवलोकन गर्दैछौँ। अझै पनि यसलाई सुधार गर्ने के के कुराहरू छन् स्पष्ट पार्ने, विचार विमर्श गर्ने कुराहरू हामीले सोचेका छौँ।
हो हस्। अब हामी दुई दाजुभाइको यात्रा सुरु भयो। अब हामी केही माथि गएपछि केही फुटेज लिन्छौँ होइन। आज हामी गाउँघरका थोरै सामान्य दुईलाई दाजुभाइको यो यात्रामा के के हुन्छ हामीले यो भिडियोमा हेर्न सक्छौँ। यो कोदो कस्तो मान्नुभयो सर हजुरले?
बडा राम्रो छ, कृषकको मेहनतहरू सर्लक्क धेरै फल
है, यो कृषकको मिहिनेत हो नि त। एउटा रोप्ने हुन्थ्यो अरे यो होइन?
खनेर कोदो रोपेर गोडेर मेहनतका साथ यति राम्रो बनाएका छन्।
गोडेर हेर्नु त बाला, यो फेरि र यो ठाउँमा खेती एकदम हुन्छ सर। हेर्नु त कोदाको बाला,
अर्डर यस्तै फलेका छन्। खेतीपाती धेरै राम्रो छ, मेहनत छ यहाँ कृषकको।
हरियाली खेतीपाती होइन, कृषकी अब बुटा घाँसका बुटा भए सबै कुरा मिलाएछन् नि। यहाँ चाहिँ अलिकति जग्गा नि बसेको छ क्या, यसलाई काफल्ट भनिन्छ। यो ठाउँ पनि ठिक छ कि। सो हामी पनि घुम्न हिँड्यो दाइ, बा भन्नु पऱ्यो।
बा हो नि अङ्कल, अङ्कल
घाँस त मजाले ल्याउनु भएको छ। यो घाँस अब छिटो त छिटो फल्छ
मेहनत गरेर खानु पर्छ
पर
ल
भाइ।
घाँस अलि बोक्न यो अलि अलि गरौँ हुन्छ होइन घाँस।
घाँस गरौँ।
यत्रो भारी बोकेर
हामी 70 वर्षका मान्छेले यसरी लिएर आएका छौँ।
हो
70 पुग्नुभयो।
अब 2 वर्ष छ।
हेर्नु त कति राम्रो छ। आहा, नि यो काउरे गाउँमा के दाइ होइन, घर कस्तो मान्नुभयो?
बहुत राम्रो,
पुरै चेन्ज भइसक्यो होइन।
धेरै सुन्दर छ। बाटोघाटो पिच भएको छ, विकास भएको छ, चारैतिर सुन्दर छ, हरियाली छ।
हो
आँखाका दृश्यहरू अवलोकन गर्ने एकदमै लायक छन्।
लागेको छ नि गाउँतिर होइन। अझ हो त्यो डाँडोमा जाने इच्छा हो फेरि काम भ्यासी जाउँला है, माथि थुम्राको झुलोमा जानुपर्छ कि उहाँ एकचोटि फेरि।
आएँ कि आएँ म घरमा आइसकेँ।
र हामी यसरी हिँड्दै गर्दा राजेश सर हाम्रो चाहिँ भेटिनु भयो। उहाँले पनि सेवा राम्रो दिनुभएको छ। इबी अरू जिपहरू पनि छन् उहाँको र गाउँमा धेरै राम्रो सेवा चाहिँ उहाँले दिनुभएको छ। र अहिले हामी बारसोराबाट अगाडि बढ्दैछौँ र तपाईँहरूले आज हाम्रो घरबाट सिरुवारीसम्मको यात्रा हामी देखाउँदैछौँ र दुई दाजुभाइ हामी बसेर उहाँको गाडीमा अगाडि बढिरहेका छौँ र केही अगाडि हामी बढिसक्यौँ र अब हामी एकदम पञ्चमूलको मध्य भागमा आइरहेका छौँ। र लगातार मैले विभिन्न ठाउँको फुटेजहरू बाटोहरू पनि देखाएको छु, तर यहाँ थोरै एन्टी लाइट परेको हुँदा तलको प्लास्टिकको टल्केर थोरै एन्टी लाइट परिरहेको छ। र यसरी यो अहिले पञ्चमूल सिरुवारी एकदमै पर्यटकीय गाउँ बन्न पुगेको छ र अहिले अधिकांश पर्यटकहरू सिरुवारीमा आउने गर्नुहुन्छ। र अहिले हामी पञ्चमूलसम्म आइसकेका छौँ र यहाँ विद्यालय, वडा कार्यालय र हुलाक, पहिला एउटा हुलाक पनि थियो, ती छन् भने अरू पसलहरू र विभिन्न होटेल पसल, कपडा पसल, खाद्यान्न किराना पसल सबै छन्। र यहाँ एउटा पञ्चमूल भनेर 5 धारे पँधेरो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी अहिले ट्याक्कै पञ्चमूलको आसपासमा छौँ र मैले यो जुन देखिएको छ त्यो वडा कार्यालय र योभन्दा माथि देखिएको भाग चाहिँ स्कुलको भाग र यहाँ केही खेतीयोग्य जमिनहरू र यो पञ्चमूलको बिल्कुल पञ्चमूलको वरिपरिको दृश्य हजुरहरूलाई हामीले यहाँ
कहाँसम्म पुगिन्छ सर?
हामी त्यहीँ हेरिन्छ वरिपरि यसो दृश्य अवलोकन गरेर
देखाइरहेका छौँ।
अनि फर्किने होइन,
फर्किन्छ।
आज सिरुवारी त नपुग्ने होइन, सकिन्न अलि हिँड्नु, गाडी भए त गइन्थ्यो।
सिधै पुगिएन।
अब यहीँसम्म हामी घुमौँ, त्यसपछि पछि सिरुवारी हाम्रो अब प्रहरी चौकी यही हो फेरि यहाँनिर छ।
अब यहीँसम्म जाऊँ, यहाँ र उता जाने र नजाने होइन, अब घरतिर बिस्तारै बिस्तारै जाने।
र फेरि एकछिन हामी यहाँ वरिपरिको केही फुटेजहरू लिइसकेपछि हामी एकछिन गफ गरेर बसियो। र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्ला आँधीखोलाको पञ्चमूल सिरबारीको यात्रा। त्यसपछि हामीसँग चुडामुनि दाई पनि भेटिनुभयो। त्यसपछि यो सङ्ग्रहालय सिरबारीतिर जाने ठाउँमा एउटा सङ्ग्रहालय पनि छ, त्यो ठाउँहरू प्लस यहाँ चाहिँ सुन्दर किसिमका घरहरू पनि छन्। ती कुराहरू देखाउँदै हाम्रो यात्रा अगाडि बढ्यो र हामी बिचमा गफहरू गर्दै पनि हिँड्यौँ र गफहरू चाहिँ हामीले यसमा काटेका छौँ, किन भन्दाखेरि हामी आफ्नै प्राइभेट गफहरू थियो, त्यस कारणले हामीले यसमा पोस्ट गरेनौँ। र यसलाई मैले भिडियोमा भोइस ओभर गरेको छु। र सिरबारीका यी ढुङ्गे घरहरू पनि हामी यहाँ देख्न सक्छौँ। विभिन्न ठाउँहरू घरहरू पनि मैले देखाउँदै हामी अगाडि बढेका छौँ। र यो ठाउँ एकदमै सिरुबारी भनेपछि यहाँ आइसकेपछि पर्यटकहरू यो देख्न साथ मान्छेलाई एकदम शीतलो आनन्द अनुभूति हुन्छ, अब सिरुबारी आइयो है भन्ने चाहिँ हुन्छ। त्यसपछि अब हामी अगाडि बढ्दैछौँ र यो जुन ठाउँ छ अहिले हाम्रो यहाँ दुईजना दाइ, चुडामुनि दाइ र प्रसिद्ध ढकाल, हामीले दुधराज पनि भन्ने गर्छौँ, यो बाटो अर्घाउँदै गइन्छ। उहाँहरू पनि यो एकदम गाउँको यो ठाउँ चाहिँ डिल चाहिँ एकदम रमाइलो ठाउँ हो। यहाँबाट पुरै पञ्चमूल देखिन्छ, अरू ठाउँहरू पनि देखिन्छन्। एकदम राम्रो भ्यू पोइन्ट त्यो डिल छ। र माथिको यो सिरबारीको भ्यू पोइन्ट पनि धेरै राम्रो छ, त्यहाँबाट पनि धेरै ठाउँहरू हेर्न देख्न पाइन्छ। र यो जुन देखिएको यहाँ चाहिँ जुन घरहरू एकदम छन् त्यहाँ एकदम गुरुङ बस्ती र एकै ठाउँमा घरहरू केन्द्रित गरेर बनाइएको छ। र अब हामी सिरबारीको ट्याक्कै यो र तल्लो भागमा आयो। आज हामी सिरबारीभित्र चाहिँ छिर्दैनौँ, बाहिरी सर्फेसबाट सिरबारी देखाउँदै त्यसपछि हामी घरतर्फ फर्कन्छौँ। त्यसपछि तपाईँहरूलाई मैले यो सिरबारीको बाहिरी सर्फेसहरू र बाटोबाट देखिने एरियाहरू देखाउँदै हामी केही अगाडि बढ्दैछौँ। र तपाईँहरूले अहिले यो सिरबारी देख्दै हुनुहुन्छ। नेपालकै एसियाकै पहिलो पर्यटकीय गाउँ होमस्टे दरौँ सिरबारी। त्यसपछि यहाँ अरू गाउँहरू पनि यहाँबाट देखिने हामी देखाउँदैछौँ। कुर्ले बकुम्ले भन्नेतर्फ पनि हामी जाने प्रयास चाहिँ गर्छौँ, कस्तो हुन्छ। त्यसपछि अब हामी सिरबारीबाट केही अगाडि बढ्दैछौँ र एउटा पिङ हालेको ठाउँ पनि हामीले यहाँ देख्न सक्छौँ। साथीहरूले पिङ हालेर दसैँ तिहारमा खेल्ने पनि गर्नुभएको छ। र यो ठाउँमा अलिकति बाटोहरू यहाँसम्म पिच थियो, यहाँबाट उता पिच नभएको हुँदा हरचौर घन्टे यतातिर जाने बाटोहरू चाहिँ अलिकति अप्ठ्यारो अझै पनि छ र अलिकति अलिक काम पनि तीव्र रूपमा नभएको अवस्था यहाँको जनसाथीहरूले जुन अब हाम्रो भकुम्लेको साथीहरूले जनाउनु भएको थियो, त्यहाँको पुलहरू बाटोहरू अलि अप्ठ्यारो भएको, यो जनतालाई असुविधा भइरहेको अवस्थाहरू उहाँले जनाउनु भएको थियो। तर अहिले तीव्र रूपमा काम चाहिँ हाम्रो जनप्रतिनिधिहरूले पनि बढाएको मैले देखेको छु, त्यसमा चाहिँ हामी खुसी छौँ। त्यसपछि हामी त्यहाँ वरिपरि घुमफिर गऱ्यौँ, एकछिन गफगाफ गऱ्यौँ। त्यसपछि हामी फेरि चाहिँ यता सिरबारीतर्फै घुमेका छौँ र मैले फर्किँदाखेरिको पनि एउटा दृश्य लिएको छु। योभन्दा अगाडिको भिडियोमा मैले पुरै सिरबारीभित्रका हरेक कुराहरू देखाएर पनि भिडियो बनाएको छु, त्यो पनि तपाईँहरूले हेर्नुहोला। र अहिले हामी फेरि पनि म भन्दैछु, आँधीखोला 1 पञ्चमूल स्याङ्जा, स्याङ्जाको आँधीखोला 1 र आँधीखोला 1 पञ्चमूल सिरबारीमा अहिले हाम्रो यात्रा रहेको छ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, तपाईँलाई राम्रो लाग्यो भने सेयर गरेर अरू साथीहरूलाई देखाउन पनि सक्नुहुन्छ। साथमा हामीलाई सब्सक्राइब गर्नुभयो, फलो गर्नुभयो भने यस्तै रोचक भिडियोहरू हामीले कान्छोको मस्ती युट्युब च्यानलमा लगातार हाल्छौँ, जसले गर्दाखेरि तपाईँले यो युट्युबबाट नै आफू नगएको ठाउँहरूमा घुम्न पाउनुहुन्छ। नेपालका अधिकांश ठाउँहरू हामी घुमिरहँदा भिडियो बनाएर अपलोड गर्छौँ। तपाईँ पनि यो ठाउँमा आउनुभयो भने बाजासहित तपाईँलाई स्वागत गरेर यहाँ चाहिँ बस्ने खाने व्यवस्था हुन्छ। एकदम राम्रो सिरबारीमा एकदमै राम्रो छ है। हस्, धन्यवाद। Thank you so much.